यतिखेर आलु रोपेर वैशाखमा बोडो, असारमा खन्नुपर्छ।
देखिस्।
अनि
हेलो गाइजहरू नमस्ते। आज चाहिँ हामी आलु रोप्न गइरहेछौँ। नहल्लाइकन खिच्न, नहल्ला, हल्लाएपछि राम्रो होइन।
ल
त्यो रोपेको होला मम्मी। अनि यो अब यसरी बिउ हाल्ने, बिउ हाल्दै गरेको, खोइ बिउ हाल्दै गरेको फोकस गर। बिउ हाल्दै गरेकोमा हौ, बिउमा तल डोबमा यसरी डोब बनाएर रोप्ने गरिन्छ गाइज। ल हेर्नुहोस्। ओके, मेरो चाहिँ अहिले अलि ढिलो भइरहेछ बिउ हाल्ने काम। यो खनाइ अलिक छिटो भयो,
उता छिटो नि मिसिन जति कि
यो खालको छिटै खनाइले हुँदैन। बिउ झर्दै झर्दै गरेको पनि खिच्छ, यसरी झर्दै गरेको एङ्गल एङ्गल मिलाएर खिच्छ। उता अङ्कललाई देखा, उता खन्दै गरेको अङ्कललाई। यही मोबाइल गेम खेल्न भनेपछि त तिमीहरू 3 घन्टा अल्मलाउँछ त केटा हो। अनि भिडियो खिचखिच भनेपछि त ज्वरो आउँछ त फेरि। काम भनेपछि त सबै चिजमा कम्प्युटर, गाडी घोडा केहीमा चाहिँ नि ऊ लाग्दो रहेछ त। हालेको थिएँ बिउ।
मलाई जस्तो
ल
अनि तपाईँले त्यो खनिदिइहाल्नु भएछ।
ल ल भयो भयो
मलाई खन्नु पर्दैन।
यहाँ 3-4 डोबमा थियो,
भयो भयो।
लु अन्त
उता नहेर्न, क्यामेरा घुमाएर मान्छे क्यामेराले फोक हेर के केटा।
4 डोबमा छ। हो त, 4 डोबमा चाहिँ
त्यो बनाएर हालिदिइहाल्नु न।
छोडिदिए अब त्यस्तो हुँदैछ। ल गाइजहरू होइन, यो एउटा हाम्रो क्यामेराम्यान चाहिँ साह्रै सानो सानो भाइ छ, अल्छे। गेम खेल्नु पऱ्यो भने उसले खतरा खेलिदिन्छ, काम गर्नु पऱ्यो भने उसलाई ज्वरो आइहाल्छ। मोबाइलमा पनि, मोबाइलमा गेम हुँदा मात्रै रहेछ है साथीहरू, भिडियो हुँदा केटाकेटी अल्मलिने। त्यही मोबाइलबाट काम दियो भने चाहिँ होइन साथीहरू, खोइ मेरो फोटो आयो, मेरो भिडियो सब ठगी खाने रहेछ नि। ल
अङ्कल पनि
नहल्लाइकन खिचै, नहल्लाई यता र उता नभए सबै रमिता लाउने भएर रिङ्गेटा चल्ने गरेको घुमाउनुहोस्।
हल्लाएर केही छैन।
बमिट बुट बुटी हात छाड्ने गरेको नि केटा,
अलि मजाले हेर्न, कसरी खिच्दाखेरि राम्रो देखिन्छ।
छाडेर हेर न त फेरि। मेरा भगवान रूपी ग्राहकहरूलाई ए के अरे दर्शक वृन्दहरूलाई यसले छदाउने प्रयास गर्दैछ, कृपया नछाड्नु होला भिडियो हेरेर होइन। रिङ्गटा चलो भनेर पनि
भुइँतिर खिच्नु, मेरो अनुहार चाहिँ खिच्नुपर्छ नि क्या। उसको र उसको चाहिँ अनुहार निकालिदिनु।
भनेर
हल्लाएर तेर्सो पारेर भुत्तो पारेर
अब कतिमा 2 मिनट गरिस् रेकर्ड, बिचराले रेकर्डै थाहा रहन्छ, मोबाइल हातमा पाएकै रहन्छ। त्यो अनुहार मेरो आयो, त्यो अनुहार पनि देखा गरी गरी बिउ हाल्दै गरी अलिक पर गरेर नि खिच, अलि सिकपछि स्मार्ट हुन्छस्। यत्रो उमेरमा त हामीले त मोबाइल त नि केटा, तेरो उमेरमा त मोबाइल त हुन्छ अरे, क्यामेराले खिच्छ अरे भन्न त तेरो सपना थियो, सपना रिलवाला क्यामेरा हुन्थ्यो तेरो उमेर, बुझिस्?
थाहै थिएन भन्नु थाहै थिएन। क्यामेराले खिच्छ भने थाहा थिएन।
2 बजिसक्यो आज दिन त गयो त केटा।
स्टप गरौँ।
किन गर्नु स्टप?
2:30 भएको छ हौ।
नहल्लाइकन खिच, एकै ठाउँमा बसेर खिच्दा नि हुन्छ। राष्ट्रिय फुटबल खेलाडी भइसक्यो भविष्य।
फुटबल खेल्नतिर लागिरहेछ अहिले।
ठुलो राष्ट्रिय नृत्यकार भएर
छोरी म त ढले ढलेमा त देखिनँ त मान्छे हो।
बिचमा निहालेर हेर्नुपर्छ क्या सानो मान्छेलाई कता छ।
हेलो गाइजहरू, यस्तै छ गाउँघरमा रमाइलो है।
स्टप गरौँ।
यस्तो
होइन फेरि नसोध्न, एकछिन 5 मिनट पुग्न they.
त गलिस गलिस Stop गर स्टप।
भिडियो निकालेर हेर्नु, ज्वरो आउँछ काम गर्नु परेपछि।
उसलाई ज्वरो आइसक्यो,
तपाईँहरूको तराईतिर नि होइन गाइस, मुडेको आलु मुडेको आलु भन्छ नि, यही हो मुडेको आलु कस्तो हुन्छ भन्ने कुरा। मुडेको आलु रोप्ने बेला भयो। अब पछि खन्दा पनि तपाईँहरूलाई म भिडियो देखाउँछु गाइस। अब मुडे काठमाडौँमा नि मुडेको आलु भन्छ, तर यो काठमाडौँको मुडे भने चाहिँ अर्कै हो मुडे। हजुर अर्को हाम्रो डल्ले कार्की आइसक्यो।
हार्दिक हार्दिक हार्दिक
खै आवाज कता गयो? आवाज
त्यो गयो तल।
कसरी गयो? लडेन? लड्छ त फेरि, लड्ला नि।
हार्दिक के छ हौ खबर? खै आदेश कता आएको?
आ बसु
भिडियो गरेर हुन्छ गरिरहेको छु। उयो त्यसमा न
के गरे गयो?
हार्दिक।
हजुर हजुर, कता हिँडेको? त्यता हिँड्नु हुँदैन त, आलु रोपेको ठाउँबाट यता माथिबाट आउनु।
खाजा साजा छैन केटा, खाजा खान आएको होला।
तेरो नाम के हो हार्दिक?
तेरो नाम के हो हार्दिक भनेपछि त्यसलाई थाहा हुँदैन।
ठिक छ ठिक छ। त्यो नाम के भएको
अनि के भन्नु? डोरी आइरहेछ अङ्कल,
गोरी आयो
ऊ आयो आवाज, आइज आइज।
गोरीहरू
डोरी।
भट्टी चाहिँ होइन।
मामालाई आएको हो होइन ल
भाइ आइज। नाम के हो भन भन, यता हेर। नाम के हो?
सानो युट्युबरहरू फेरि सानो क्रिएसन।
ओइ नाम के हो भन भन। नाम के हो?
5 मिनट भयो।
5 4 मिनट,
ए 4 मिनट भइसक्यो। घिन्ताङ घिन्ताङ मादल मात्र कति बजम्मा, घिन्ताङ घिन्ताङ ए घिन्ताङ घिन्ताङ मादल मात्र कति बजम्मा। कस्तो खिच्दैछौ खिच्न चाहिँ ल।
खतरा भाइरल हुने खिँदैछ है।
तल र माथि गरेर चाहिँ हल्लाएर केही हुन्छ, रिङ्गटा लाउने खालको खिचेर छ क्या।
रिङ्गटा लाएर बमिट आयो भने चाहिँ तँलाई आदरणीय दर्शकबिनहरूले फेरि ठोक्ला नि।
आदरणीय दर्शकबिन चाहिँ भयो
5 मिनट भयो, 5 बजे,
आज
5 मिनट भयो।
रोक, स्टप गरेर अर्को खिच। बस सुरु भयो गाइज। अब आज हामीले यहाँ 10,000को आलु रोपिन्छ होला। अनि युट्युबबाट तपाईँहरूले हेरेर माया गरेर फेरि 10,000को आलु पुऱ्याइदिनु, आलु किनेर खान्छु म फेरि। होइन त शान्तिकुमार,
धुलो धेरै उड्यो कि हाम्रोमा, धुलो धेरै उड्यो।
धुलो उडेकै हो गाइज। अब यो प्रदूषण हुने एउटा कारण मध्ये होइन, हिउँद लागेपछि चाहिँ यो धुलो धुवाँ पनि अरे कि, अब धुलो यो आलुबारीको धुलो पनि हुन्छ। अब यो सिँचाइ छैन। अब यहाँको आलु चाहिँ मिठो हुन्छ गाइज, हेर्नुहोस् तपाईँहरूले। किन मिठो हुन्छ भन्दाखेरि अहिले रोपेको आलु फल्छ असारमा मात्रै होइन। कति महिना हो अहिले? पुस महिना हो होइन गाइज। आलु फल्छ कहिले?
असारमा पुस भनेको 9, 9 3 12, 6 महिनामा फल्ने रहेछ है गाइस। ल अब त बिउ त कति छिटो सकिन्छ यार। रोबोट रहेछ त, रोबोट।
कहाँ फल्यो? जरा त यहाँसम्म आएको रहेछ।
ल गाइज, हाम्रो 70 रुपियाँ केजी आलु पुग्यो अरे होइन। तपाईँहरूकोतिर कसरी छ आलुको बिउ भनिदिनु पर्यो। केटा क्यामेरा छ भनेपछि त तिमीहरूलाई त बोल्नै आउँदैन त हौ, बोल्दै बोल्दैन।
केलाई बोल्नु?
हामीले क्यामेरामा देखिनु पनि छैन, बोल्नु पनि छैन नि त।
क्यामेरा
हामीले युट्युब खोलेको पनि छैन हो,
भर्खर 2 सेकेन्ड हुँदैछ।
भर्खर 2
चलाएको पनि छैन।
कस्तो 2 सेकेन्ड,
सेकेन्ड भर्खर सपनामै छ हाम्रो
कस्तो लुवाट छ कि अब क्यामेराम्यान त, हाम्रो क्यामेराम्यान चाहिँ लुवाट छ कि अब यो भर्खर 2 सेकेन्ड।
क्यामेराम्यान वर्तमानमै हराएर 2 सेकेन्डमै आउँदैछ भर्खर। भविष्यमा ए
अनि बर्माको टाइम हो कि क्या हो यो? ब्रह्मा विष्णु भगवान्का मात्रै त्यस्तो टाइम हुन्छ नि केटा।
2।
मान्छेको 3 घन्टा 2 सेकेन्ड हुने बर्माले त्यस्तो बनाएको छ अरे नि त। हाम्रो एक वर्ष चाहिँ एक दिन हुन्छ अरे कि कान्छा, गरुड पुराणमा सुनेको छस् तैँले? अनि हाम्रो एक वर्ष एक दिन भयो। अनि त्यही भएर चाहिँ के अरे यो पिण्ड दिन्छ नि, पिण्ड। अब पितृहरूलाई पिण्ड दिने भनेको त त्यो एक दिन भयो नि त, एक वर्षको। अनि एक दिनको खाना हो क्या। 5 वर्ष श्राद्ध गऱ्यो भने 5 दिन भएको भयो पितृहरू।
अनि विदेशीहरूको त्यो पितृ कहाँ हुन्छ नि?
विदेशबाट
ल गाई चाहिँ भनिदिनु पऱ्यो है, अमेरिकनहरूको चाहिँ पितृ कहाँ हुन्छ।
न उनीहरूलाई पितृको छ, न श्राद्धको टेन्सन छ, न के।
गर्दैन, शासक गर्दैन कोरियामा।
के गर्दैन?
जे भने अब भगवान्को हाम्रो एक वर्ष भनेको भगवान्को एक दिन हो।
कोरियामा झारफुक गर्छ,
केही होइन,
हालेलुया मात्रै भनेर उत्रेको देख्छु नि त।
यसले हेर्नु त्यही हो जस्तोले देख्यो कि
कतै हालेलुया भन्छन्, कतै हेलो पाक्छ। अनि
सोच त्यही छ तेरो तेरो सोच त्यही छ भने देख्ने त्यही हो।
भनेर
जस्तो सोचोस् त्यस्तै देखिन्छ। तर
कस्तो छ
ल ल ठिक छ, यस्तै हो त्यस्तै। ल लापा खेल्नु न बाहिर
चल पछाडिहाल्छ होला नि मलाई
बङ बङ र बुङ बुङ लापा खेल्नु।
तर हिँड्ने होइन।
अनि भाइरल भएर म फेरि तिमीहरूको उपचार गर्नु देखिनु पनि मल त सक्यो त।
तान्नुपर्छ। मल सक्यो, आलुको बिउ सकिँदैछ, के सकिन्छ सकिँदैन।
बाला के त्यस्तो छ?
केही नबिहा
5 सेकेन्ड भयो। 5
कति सेकेन्ड?
5
अनि सेकेन्ड र मिनट थाहा पाउँदैनस् त, कति पढ्छस्?
यसलाई के थाहा, यो घडी हेर्न जानेको छैन कि त्यसले मोबाइल चलाइरहेको छ।
रखौँ।
राख यहाँ यहाँ देखा अब देखियो, रेकर्ड गरिस्?
गरिसकेको।
पाँचवटा बेसी भोला दाजुको यो खिच्यो है, पाँचवटा बेसी खिच्यो होला है मैले त।
पर।
त्यसले कतिवटा खिच्यो?
इन्द्रबहादुर
मैले धेरै खिचेँ नि हौ, ऊ तल गएर पनि खिचेँ, सानो गएर डाँडो त्यसो त पसाएँ पूर्ण रूपमा
त्यसको त पोसायो त, त्यो त चोखो आयो चोखो।
बिहे खिचिकन त्यसको पसाएको
बिहे खिच्नु जाँदा मलाई सबैभन्दा मजा लाग्ने चाहिँ
म त हो
होइन, ट्रक्क राम्रोसँगले अघिल्लो दिन बिहे खिच्छ, भोलिपल्ट अनि सुरु हुन्छ क्या डङ्ग खसी काट्ने। अनि कर्जी मर्जी भेला गरौँ, रक्ती भुटो बजायो, पायल सुन्जेल खायो क्या। अर्काको बाबुको श्राद्ध
अर्काको बाउको सम्पत्तिमा दादा अर्काको के अरे के बिहे छ अनि हिरो भन्ने गयो होइन,
श्राद्ध गर्नु केही छैन नि,
त्यहाँ हाल्नु
ए सर भनेको छोड्दैन भने
हालेको त्यहाँ नहाल्ने।
एउटा भए पनि राख्नुपर्छ ल।
ओ सिस्नोले पोल्छ नि केटा हो, सिस्नोले पोल्छ है।
ऊ त चाहिँ निकै आज के खिच्छ होला
अहिले काम गर्नु परेपछि मोबाइलमा पनि गाह्रो रहेछ है गाइजहरू। मेरो एउटा क्यामराम्यान छ यहाँ, उसलाई के अरे ऊ खिच्नु पऱ्यो भने
अहिले त्यस्तै त्यस्तै हुन्छ। हाल म केटा एक दुईकोले मल केटा हो।
तर त्यसलाई स्टप गर।
त्यत्रै कहाँ खिच्ने, त्यत्रो भिडियो भए पनि
ओके ल गाइज, यसरी अब मल हाल्नुपर्छ। यो मल भने चाहिँ के हो भने, मल भने चाहिँ गु हो।
गाईको होइन,
यो पोषक तत्त्व हो, आलुको लागि पोषक तत्त्व, मिनरल्स
गु के को हो भने यो गाईको गु हो साथीहरू। अनि हामीले पनि यो सेनिटरी गर्नुभन्दा चाहिँ घरिघरि मान्छेको गु पनि मल बनाउनु भने चाहिँ दामी हुन्थ्यो गाइज।
अनि न्युट्रिसन्स प्रोभाइड गर्ने हो है त्यो।
तर अब मान्छेले चाहिँ अहिले बिरालोको जस्तो लुकाउनु चलन छ, अनि वातावरण पनि बिगारो, धरती बिगारो, मल पाउँदैन नेपालीले, युरिया पाउँदैन, युरिया जति सबै मुतेर सक्छ टोइलेटमा है,
त्यसको युरिया हुन्छ र
अनि सुमा हुन्छ नि त। ल काठमाडौँमा मात्रै मान्छेले कति हग्छन् होला दिनमा?
ट्याङ्की बनाएर ग्यास कति उत्पादन हुन्छ होला नि
ल काठमाडौँको मान्छेले हगेको मात्रै भेला गर्ने हो भने, कलेक्सन गर्ने हो भने कति हुन्छ?
त्यो काठमाडौँको ग्यास चाहिँ गएर दैलेखमा गएर भरेको छ र त्यही भएर निखाल फोन गरेको छ गाइज नेपाल सरकारले होइन।
त्यस्तो चाहिँ नगर नि।
दैलेखमा हो।
दैलेखमा पेट्रोल खाँदैछ कि
अहिले उ त भयो होइन
दुई इन्ची गर्छ क्या
मल नखिच्ने मान्छेहरू पनि खिच। ल लु हाल, ए खन्दै गरेको निदाउने होइन, निदाउने होइन, यहाँ भेट्दै
उत्पादन।
सबैभन्दा सस्तो बेच्नु कसको खिच्छ हौ दाजु?
सबै सस्तै खिच्यो कि, सबैभन्दा महँगो कस्तो खिच्यो भने
कसै खिच्नु मनपर्छ।
मातृकाको खिच्नु अलिकति 15,000 दुईवटा क्यामेरा युज गरेर।
ए मातृका भनेको
श्रेष्ठ नेवारको बिहेमा खायो,
कसको
नेवारको राँगाको मासु यत्रो ढलेको छ होइन,
बियर है, बियर दिएन
ड्यु
आफूलाई चाहिँ अब ड्यु बियर स्किट ब्रान्डी सबै क्यान्सल भइसक्यो होइन।
मिल्यो के के क्यान्सल हुन्छ त्यो म जान्दिनँ कि।
खाने अझै आउँछ 88 4 चाहिँ अब बजाइदिनुहोस् दाजुभाइ भएर
8848मा कहाँ मान्छ त म। यो त ओल्ड दरबारको ब्ल्याक चिम्नीभन्दा तल्लो कुरा गरिसक्यो भने कुरै मिल्दैन त्यसमा,
कोरिया गरेर आउँछु,
कुरै मिल्दैन, त्यस्तो कुरा मिल्दैन।
कोरिया गरेर आउँछु ल, कोरिया गरेर आउँछु। फेरि रहेछ नत्र खुकुरी मात्रै थियो कि त्यहाँ
घरको खसी काट्यो भइगयो निक्लिन्थ्यो,
अब भ्याउने भयो भने मात्र गर ल, भ्याउँदैन भने अस्ति म कालो भइसकेको छु कि भ्याउँदैन, म अस्ति कालो भएको छु
बेचिदिनु नि त नि
बेच्दा भयो ल।
खसी
खसी त अब यो सङ्क्रान्ति अगाडि
त्यहाँको लागि
त्यही त भ्याइन्छ भने सबै गरेर भ्याइन्छ, नत्र भ्याइँदैन भने 1 किलो चाहिँ बनाएर म कालो भएको छु।
कति कुचुक भइगयो बोको सोको काटेर खान चाहिँ एउटा पाठी ठिक हुँदो रहेछ, सानो सानो
बोलाउनु पर्छ के।
मिठो कि चुडुक्क भयो, 10 मिनटमा काम भइहाल्यो।
कसलाई बोलाउँछस् बोलाउनु नि त, म नि आएर सक्दैन एकछिन यसो भुँडी भने
यो देवी पूजा सुजा के छ?
के छ
त्यो त बिजोगले गर्नुभएको छ बुवाले,
बिजोकै
त्यो पिसाब पोले पोलेको छ, यो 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 भने
के म त्यो पनि पार्ट लाउनु चाहिँ बुढाले चाहिँ कसो कसो गरेर मानेर मात्र
नमानेको अन्त उपाय छैन।
अलिक सहज
नमानेको भए त्यस्तै हो नि त, हिँड्नु पऱ्यो।
अब इन्डोस्कोपी गर्नुपर्छ, मलाई इन्डोस्कोपी गर्नुपर्छ भने मलाई त भ्याकुम पाइप लाउन गाह्रो पो हुँदो रहेछ। डाक्टर साहब एक्सरे गर्दैन भन्नुहुन्छ,
मैले त अनि मान्छे मरेको जत्तिकै हुँदो रहेछ नि, सास रोकेर त हो र नि, क्वात केही क्वात हाल्छ कि अब कति हाल्ने हो, कति घन्टा राख्छ माकुरी, सास त अड्के जस्तो हुन्छ, फेर्न नि हुँदैन हौ सास त।
3 दिनसम्म दुख्छ भन्छ नि खै।
ख्वात्तै हाल्छ कि बम्की गम हाल्दो रहेछ। अनि त्यसपछि वा
बाहिर निकाल्नु वाक गरेर निकाल्नु होइन।
ल दोजो दोजो है दोजो।
होइन त्यो हाल्दै वाक वाक गरिहाल्छ नि त, त्यही भएर केही खाना दिँदैन त।
गाउँले जीवन साथीहरू, अब यो धेर बोल्नु हुँदैन होइन,
इन्डोस्कोपी कोलोनोस्कोपी गर्दा जस्तै,
तर कोलोनोस्कोपी गर्दा चाहिँ केही भएन,
कोरस सब्जी गर्दा चाहिँ तलबाट हालिदिन्छ।
चाको पालबाट हालिदिन्छ तल मलद्वारबाट नि।
तलबाट हाल कि त्यति साह्रो त भएन कि कोलोनोस्कोपी गर्दा चाहिँ सुरुमा चाहिँ पोलो
मेरो बिमा ए बसन्तपुर ल्याउनु पर्ने छ हौ।
ल ल ल।
गोपामा गयो कि एक रुपियाँ खर्च हुँदैन भने जस्तो।
अनि बसन्तपुरले गोपाकोलाई काम गर्दो रहेछ
गोपाकोले बसन्तपुरलाई काम गर्दैन लोको स्याउमा।
हो।
केटाहरूलाई चाहिँ साह्रो मलाई पनि सही लागिरहेको थियो।
बसन्तपुर त साह्रै सही लाग्यो म।
1800 ए 1200 1800 सकेर आएँ खुलाएर बिमा छ भन्छ छ यो त कहाँ अरे बिपीलाई मात्रै काम गर्छ यहाँ गर्दैन नि सर भन्छ नि।
पहिलो केन्द्रबिन्दु